इलाम नगरपालिका 5 को श्रम अभियन्तालाई चाहिँ यहाँका चाहिँ आमा समूहले चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
र आमा समूहज्यूहरूले अभियानका निमित्त रु 2100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीको
पदमजी आज सम्मानित हुनुभएको छ।
ल है, आमा सहयोग है।
राम्रो काम गरियो भने अवश्य यसरी सम्मानित हुँदो रहेछ भन्ने कुरा आजको यो हाम्रो कामले देखाएको छ।
त्यस्तै गरेर अन्य सेवाहरू पनि आएका छन्। हामीले टिप्न भ्याइरहेको अवस्था पनि अहिले छैन। हामी केही बेरमा ती सेवाहरूलाई चाहिँ टिपेर भरे सामाजिक सञ्जालमा आएका सेवाहरूलाई हामी चाहिँ सार्वजनिक गर्दै जानेछौँ। र यो अभियानलाई छोटो म केही भन्छु आमाको तर्फबाट गाउँमा अभियान आइरहँदा भनेर भन्नुभएको छ सुनिता पौडेलज्यूलाई छोटो शुभकामना 1 मिनटमा राखिदिन म हार्दिक अनुरोध गर्छु।
नमस्ते सबैजना यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी मेरा साथीहरू सबैजनालाई मेरो नमस्ते।
नमस्ते।
र यो कामलाई हाम्रा भाइ युवा र युवा भाइसँग सबैजना लागि परेर यो कसले गर्ने र कहिले गर्ने भन्दा मैले गर्ने आजै गर्ने भन्ने एउटा अभियान ल्याउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद, स्वागत, अग्रिम शुभकामना।
हजुर
भाइहरू सबैजना को को लागि परेर अहिलेसम्म नछुटिकन गर्नुभएको छ, सबैजनालाई शुभकामना। र मैले अलिकति भन्न खोजेको चाहिँ फेसबुक हुँदै म हेर्दै थिएँ, हामी त घरमा पनि थोरै भएर होला सबैतिर जान नि भ्याइएन।
हजुर।
हाम्रो आमा समूह छ एउटा, त्यो आमा समूहले चाहिँ यसो केही नसके पनि यसो चिया भए पनि श्रम गर्दाखेरि गरौँ न त सहयोग भनेर सबैजनाले, कसैले निगुरो बेचेको, कसैले टुप्पा बेचेका होइन। त्यो हाम्रो नेताहरूले चाहिँ 50 लाख गोजीमा हाले जस्तो चाहिँ होइन, यो सबैले आफूले खुन पसिना बगाएको होइन। यो बचतबाट हामी 50-50 रुपियाँ झिकेर भए पनि केही सहयोग गरौँ यो राम्रो कामको लागि भनेर उहाँहरूको पनि एउटा सल्लाह भयो। आज बिहान हाम्रोमा बैठक थियो र त्यो सल्लाह भए अनुसार लु न त भन्दाखेरि हाम्रो पनि 2100 भएछ। त्यही भए पनि यहाँहरूले चाहिँ त्यो ठुलो भन्दा पनि साह्रै ठुलो मान दिनु होला, थोरै भए पनि होइन, ठुलो मान दिएर लिइदिनु, ग्रहण गरिदिनु भयो भनेर खुसी व्यक्त गर्दै फेरि पनि युवाहरूलाई यस्ता जोस जाँगर आउँदै जाउन्, अरू अरू क्षेत्रमा पनि बढेर जाओस् भन्दै मेरो शुभकामना सबैजनालाई धन्यवाद, शुभकामना, अग्रिम शुभकामना छ है।
र आमा समूह संयोजकज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजकै दिनमा सङ्गीता विक इनका 5 बिजनाटे बजारबाट 1 कार्टुन चाउचाउ अभियानका निमित्त सेवा प्रदान गर्नुभएको छ। त्यस्तै गरेर प्रेमराज आशा लिम्बूको तर्फबाट 1.5 दर्जन केरा यो फलफुल उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई पनि हार्दिक आभार। त्यस्तै गरेर अटो सेवा हामीलाई आज कमल भट्टराईज्यू र अर्को एकजना
मिलन गुरुङ, ए विनोद गुरुङ।
विनोद गुरुङज्यूले पनि प्रदान गर्नु त्यो सेवा प्रदान गर्नुभएको छ हामीलाई सामग्री तलमाथि गराउनका निमित्त। उहाँहरूलाई पनि हामी हार्दिक आभार प्रकट गर्छौँ। र आजको कार्यक्रममा हामीले प्रयास गरेका थियौँ पाँचौँ अभियानसम्म आइसक्दाखेरि आएका सेवा र खर्च भएका रकमहरूलाई हामीले यसै गरी एकचोटि सार्वजनिक गर्ने भनेर त्यो हामीले सकिरहेका छैनौँ र त्यो तत्कालै हामी अर्को अभियान अथवा सामाजिक सञ्जाल मार्फत हामी त्यो कुरालाई पनि सार्वजनिक गर्ने प्रयास गर्दैछौँ। र फेरि पनि अन्त्यमा सबैजनालाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै फेरि पनि दुवै हात उचालेर भनौँ जय श्रमदान।
र नमस्कार छ है। र मैले यो अब अभियान चलाउँदै जाँदाखेरि होइन, सबैजनाले कोहीले के भन्ला, कोहीले के भन्ला होइन, यसले पैसा कहाँ ल्यायो, यसले कसरी खुवायो खाजा भन्ला, यसले के गर्यो भन्ला है। यो कुनै राजनीतिक क्षेत्रमा छैन होइन। हामी सबैजना सबै पार्टीको मान्छे छौँ, हामी सबैले एउटा गाउँ बनाउँ भनेर अभियानले हो। जस्तै आमासम्म उहाँहरूले मलाई खाजा खाने पैसा दिनुभयो होइन, जस्तै विदेशबाट दाइहरूले सहयोग गर्नुभएको छ होइन, विभिन्न साथीभाइले जसले बुझ्छ, जसले हाम्रो गाउँघरको दुःख बुझ्छ होइन, गाउँघरको सबैको बाटोघाटो बिग्रेछ, यहाँको मान्छे शान्ति राम्रो होस् भनेर चाहेको छ, उहाँहरूले खाजा कोहीले खाजा कोहीले पैसा दिएको छ, त्यही पैसाबाट हामीले व्यवस्था गरेर होइन गाडीलाई तेल हाल्ने कामहरू गरिरहेको छौँ, खाजा खुवाउने कामहरू गरिरहेको छौँ होइन। र यो जति पनि उठेको पैसाहरू हामीले सबै रेकर्डहरू हामी राखेको छौँ। तपाईँहरूलाई हामी एक दिन अब कुन दिन हामी मिल्छ, टाइम मिल्छ, त्यो दिन हामी तपाईँलाई सबै सार्वजनिक गराउँछौँ होइन। उहाँको जिम्मा सबै हिसाब किताब राख्ने भनेको चाहिँ हाम्रो टेन भाइले मैले सबै जानकारी दिन्छु, बेलुका दिन्छु होइन। उहाँले रेकर्ड राख्नुहुन्छ र हाम्रो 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 के दुजाजी हुनुहुन्छ, सबै हिसाब किताब दुजाजी हुनुहुन्छ, हाम्रो सोममाया बहिनी हुन्छ यहाँ महिला सङ्घ होइन, उहाँले सबै सपोर्ट गर्नुभएको छ होइन। अहिलेको सबै पैसाहरू मैले राख्छु, तर हिसाब किताब चाहिँ हाम्रो देखाउँछु होइन, तपाईँ सबै देखाउँछु तपाईँहरूलाई है। तपाईँले सोच्नु होला यिनीहरूले पैसा उठाएर खायो होला, त्यो नसोच्नु होला, कुनै पार्टीले दिएको होला नसोच्नु होला होइन। यो कुनै पार्टी छैन, यहाँ सबै हामी एउटै छौँ, सबै एउटै छौँ होइन। एउटै अङ्गनमा हामी छौँ, एउटै थालमा हिँड्छौँ होइन, एउटै बाटो हिँड्छौँ, खान्छौँ, हिँड्छौँ है। त्यसलाई तपाईँले सोचिदिनु होला। हामी हाम्रो गाउँ बनाउनु त्यति मात्रै हाम्रो धारणा हो। सिर्फ हाम्रो बाटोघाटो राम्रो होस्, मठ मन्दिर राम्रो होस्। र हाम्रो सोच के छ भने हर शनिबार चाहिँ चाहे एकजना होस् चाहे दुईजना होस्, त्यो ठाउँमा हामी हाजिर हुने काम गर्ने। र अब बर्खा लाग्यो, सबैले खेतीपाती गर्नुपर्छ होइन, सबैजना जानुपर्छ होइन। अब यहाँ तल हाम्रो एकजना दाइले श्रेष्ठ दाइले लेख्नुभएको थियो, भाइ के भन्छ अन्न फलाएर मुरी खाने बेलामा यसो गर्नु हुँदैन भनेर मलाई कमेन्ट लेख्नुभएको थियो होइन। ठिक छ, उहाँ लेख्नु पाउनुहुन्छ उहाँले होइन, उहाँ आउनु सक्नु भएन, लेख्नु पाउनुहुन्छ उहाँले होइन, त्यो कुरा मलाई केही छैन होइन। र अरू पनि टाइम दिनु पऱ्यो होइन, त्यसरी आउनु पऱ्यो। ठिक छ, अब त आज एक दिन उहाँ भएन भने अर्को दिन भ्याउनुहुन्छ होइन। सबैजना मिलेर काम गरौँ, आफ्नो बाटोघाटो बनाउँ होइन, खानेपानीहरू बनाउँ भन्दै होइन लागि परेको हो। र हामीले सबैजना मिलेर चाहिँ काम गरेको चाहिँ अब सबैजना खुसी भएर पुरै खाजा पानी हरेक कुरो दिएको छ होइन। यो चाहिँ हामी सबै तपाईँहरूलाई हिसाब किताब बुझाउँछौँ। र यो भन्दै हाम्रो असार 15 गते चाहिँ अब नेताजीहरू सबैले फुलहरू एकै भन्छ धानहरू पनि मनाउँछ। हामी चाहिँ के भन्दैछौँ भने असार 15 चाहिँ हामीले सयपत्री फुल रोप्ने विचार गर्दैछौँ बाटोमा है। सबैलाई यो भिडियोमा होस्, हाम्रो बिपटे बजारमा भेला भएर सबै उहाँको पछि भेला भएर चाहिँ त्यहाँ बसेर टक्कै दही चिउरा खाएर चाहिँ त्यहाँ सट्टै सयपत्री फुल बाटोमा रोप्ने। हाम्रो जुन हाम्रो बिरुवा फुल है, सबैजना लिएर आइदिनु पऱ्यो है। हाम्रो के बार पर्छ हाम्रो त्यो, हाम्रो के बार पर्छ हो? आइतबार पर्छ। शनिबार नै भेला पारेर चाहिँ हामी जम्मा गर्ने। र आमा समूहहरूलाई सबैजनालाई म अहिले नै अनुरोध गर्छु है, त्यसको लागि सबैजना सहयोग गरिदिनु पऱ्यो भन्दै म नमस्कार। अब हामी सबैजना लागौँ होला है, काम पनि धेरै छ, पानी परेको है।
र यसैको साथमा जोरदार ताली धन्यवाद।
ल है,
र यसैको साथमा इलाम नगरपालिका 5 निवासी आज अभियानमा उपस्थित हुनुहुने अमृता पाठकज्यूले पनि चिया नास्ताको व्यवस्थाका निमित्त रु 510 रुपियाँ सेवा गर्दै हुनुहुन्छ। जोरदार तालीले सम्मान गर्नु
धन्यवाद।
र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजकै कार्यक्रममा इलाम नगरपालिका 4बाट हाम्रो अभियानमा जोडिनुहुने सरोज काफ्लेज्यूले बिहानै 3 जोर पन्जा हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँका निमित्त पनि जोरदार तालीले सम्मान गरौँ। र अन्य अन्य सेवाहरू प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई उच्च सम्मान गर्दै अब हामी केही बेर धैर्य धारण गर्छौँ। पानी रहे पछाडि हामी पुनश्च काममा फर्किनेछौँ। फेरि पनि भनौँ, जय श्रमदान।
जय श्रीराम।
आजको कार्यक्रम अब यसरी नै सम्पन्न हुँदैछ।
हस् है,
सम्मानित हुनुहुने श्रम अभियन्ता इलाम नगरपालिका 5 का पदम
भएन।
ल हो र। ए खोइ त, बस बस बस, कहाँ छ, कहाँ लाग्यो?
गुरुङज्यूलाई धेरै धेरै शुभकामना। आउने दिनहरू सुखद रहोस्, यो श्रम अभियान निरन्तर चलिरहोस् र हामी सम्पूर्ण बरबटेवासीको तपाईँलाई पूर्ण समर्थन छ भन्दै म पनि मेरो यो भिडियोबाट बिदा लिन चाहन्छु।
हुन्छ हुन्छ, हस्, तपाईँको आशीर्वाद। ए हो, उहाँले चाहिँ माथि।
धन्यवाद।